तपाईहरूले हवाईजहाजमा दुर्घटनाको समयमा आगलागी नहोस् भनेर वा आगलागी भएको बखत क्षतिको न्यूनीकरणका लागि हवाईजहाजमा पानी हालेको पक्कै देख्नुभएको होला। तर के तपाईहरूलाई थाहा छ पानी सलामी अर्थात् वाटर सल्युट दिनको लागि पनि हवाईजहाजमा पानीको फोहोरा फालिन्छ भनेर? हो, कुनै उत्सव वा सफलतामा सम्मान प्रकट गर्न वा सफल घटनाक्रमको सङ्केत गर्नको लागि समेत हवाईजहाजमा पानीको फोहोरा हालेर वाटर सल्युट दिने गरिन्छ। जस्तै सिनियर पाइलटको सेवानिवृत्ति, एयर ट्राफिक कन्ट्रोलरको सेवानिवृत्ति, एयरपोर्टका लागि कुनै एयरलाइन्सको पहिलो वा अन्तिम उडान वा कुनै विमानको पहिलो वा अन्तिम उडान। उदाहरणका लागि संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 2016मा राष्ट्रपति पदको चुनाव जितेर ला ग्वार्दिया एयरपोर्टबाट पहिलो पटक प्रस्थान गर्दा उनी उड्ने जहाजलाई पनि पानी सलामी दिइएको थियो। त्यस्तै नेपाल एयरलाइन्सले भित्राएको एयरबस, बुद्ध एयर र यति एयरलाइन्सले भित्र्याएको एटिआर विमानहरू पहिलो पटक त्रिभुवन विमानस्थलमा अवतरण गर्दा समेत पानीको फोहोरा हालेर स्वागतमा वाटर सल्युट दिइएको थियो। आशा गर्छु तपाईहरूलाई यो जानकारीमूलक भिडियो अवश्य मन पर्यो होला। भिडियो मन परे खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।